गाइज, आजको म्याच देखेर म एकदमै धेरै दुखी भएको छु। अनुहारमा नदेख्ला तर भित्र मनदेखि म धेरै दुखी छु। हाम्रो पिरो प्लेयर्सहरूसँग निवेदन गर्न चाहन्छु कि तपाईहरू यो तरिकाले बदला नलिनुहोस्। तिनीहरूको अनुहार मात्र वेस्ट इन्डिज प्लेयरहरूसँग मिलिरहेको छ। जुन वेस्ट इन्डिज हाम्रो नेपालमा आएको थियो ए टिम, तिनीहरूसँग अनुहार मात्र मिलेको छ। वास्तवमा तिनीहरू किसान हुन्, फार्मर्स। हाम्रोतिर भैँसी बाख्रा चराउनेलाई चरवाहा भन्छन्। फार्मरको क्याटेगोरीमा नै आउँछन्, कृषक नै हुन्, तर चरवाहा भन्छन्। अब तपाईहरू पिछलो म्याचमा अब यिनीहरू यति धेरै घाटा लगाउनु भयो, कति बल हरायो पहाडको टुप्पोमा गएर, त्यसको परिणाम आज तपाईँ म्याचमा हेर्नुभयो भने आज बल पहाडको टुप्पोमा गइरहेको थियो भने यिनीहरू खोज्नलाई पठाउँथे म्याच रोकेर, त्यो बल पाइसकेपछि म्याच स्टार्ट भइरहेको थियो। तिनीहरूको फाइनेन्सियली कन्डिसन आज त बुझ्नुभयो होला पक्का पनि। तिनीहरूको युट्युब च्यानल पनि मोनिटाइज छैन कि त्योबाट रिकभर गर्न सक्छन्, मोनिटाइजै छैन। आजको म्याचलाई क्लोज लिएर जानुपर्ने थियो। तपाईहरू त्यस्तै पनि पहिलो म्याचमा धेरै घाटा लगाइसक्नु भएको छ। आजको म्याच जुन तरिकाले तपाईहरू जित्नु भएको छ, तिनीहरूको फ्रेन्चाइजिज जुन छ भोल्क्यानो आजको म्याचको फी दिँदैन। यही कुरा मैले भनेको कि यो देखेर मलाई लास्टै भित्रदेखि दुखी छु के बेचाराहरूलाई हालत हेर्नुहोस् तिनीहरूको। टी सर्टमा तिनीहरूको नाम पनि छैन। कस्तो खालको टी सर्ट, नाम किन छैन थाहा छ? त्यो जुनसुकै प्लेयर, जुनसुकै किसान त्यो वरिपरि छ, त्यसलाई पक्रेर लाएर भाइ तिमी यो टी सर्ट लगा खेल, यो स्थिति छ त्यहाँको। यो हामी सिरिज खेलेर हामी तिनीहरूलाई हेल्प गरिरहेछौँ, च्यारिटी गरिरहेछौँ, हामी मद्दत गरिरहेछौँ, उपहार स्वरूप हामी यो T20 series खेलिरहेको छौँ। तिनीहरूको युट्युब च्यानल मोनिटाइज हुन्छ, केही राशिहरू तिनीहरू भिडियोज बनाएर यो म्याचबाट कमाउन सक्छन्। यो कुरा बुझ्नुहोस् तपाईँ। यो म्याचलाई क्लोज लिएर जानुहुन्थ्यो भने त्यो बच्चाहरू, स्टुडेन्टहरू केही सरकारी स्कुलबाट आएर म्याच हेर्न आएका थिए, तिनीहरू कति खुसी हुनुभएको हुन्थ्यो होइन? हामीलाई के, हामी त बस हो, पिरो प्लेयर हो हामी। एउटा काला जादु मैले देखेँ आज गुलसन झाको। मजाकको कुरा साइडमा राखिदियो भने काला जादु म यसलाई भन्न चाहन्छु। 7 ओभरमा 73 रन या 70 रन बनेको थियो, 0 विकेट। हाम्रो गुलसन झा आउनुहुन्छ, काला जादु यस्तो मार्नुहुन्छ कि सबै विकेट फ्ल्याट हुन्छ र त्यो 3 विकेट जुन तरिकाले त्यो 3 विकेट बाउन्ड्रीमा आउट भयो, त्यही कारणले म भन्दैछु काला जादु भएको कि क्या हो। यो काला जादु यदि भएको हो भने हामीलाई यो काला जादु T20 world कपमा पनि चाहियो। त्यो क्लासेनको विकेट चाहियो हामीलाई, क्वान्टिङ डिककको विकेट चाहियो। को को छ साउथ अफ्रिकामा मैले बिर्सेको छु। त्यो ओपनरको तिनटैको काला जादुको त्यही बाउन्ड्रीमा हामीलाई विकेट चाहियो। बङ्गलादेश, नेदरल्यान्ड, हामीलाई सेमी फाइनल खेल्नु छ के यही काला जादुबाट। जादु मन्त्र सिक्नु छ अब। गजब पर्फर्मेन्स आज एकदमै दामी थियो। मजाकको कुरा साइडमा राख्यो भने पर्फर्मेन्स एकदमै दामी। गुलसन झा, राजवंशी, हाम्रो कुशल भुर्तेल ब्याटबाट पनि बलबाट पनि राम्रो गर्नुभएको छ, विकेट लिनुभयो एकदमै बवाल। रोहित पौडेलको त्यो क्याच एकदमै असम थियो, बवाल थियो, एकदमै वेल म्यानेज्ड आज हाम्रो टिम लाग्यो। अलिकता फिल्डिङमा हल्का सुरुमा मिस्टेक भएको थियो तर केही होइन, लास्टमा चाहिँ एकदमै बवाल गरेको हाम्रो टिमले आज। बाँकी कस्तो लाग्यो भिडियो? मजाको कुरा मजाकमा लिनु होला, सिरियसको कुरा सिरियसमा लिनु होला। धन्यवाद।